विभिन्न ठाउँबाट चाहिँ जोडिएर आउनुभएका श्रमदाताहरूलाई यति बेला यहाँ पछाडि हामी देख्न सक्छौँ भनेदेखि जस खुसी हुनुहुन्छ, स्पिड गइरहेछ।
यति धेरै खुसी, मुरी 20 मुरी खुसी।
ल हेर्नुहोस् है, यो ढुङ्गा कहाँ पुगिँदैछ। ल साथीहरू, यो ढुङ्गा पछ्याउँदै हिँड्दैछु है म पनि। छिटो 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 छिटो, कहाँ पुग्यो? माथि नै पुगिसक्यो क्या हो?
हो स्याट यति माटो आइसक्यो, ढुङ्गा कलेक्सन भइसकेको छ।
हो, निकै नै ढुङ्गा आइसकेको रहेछ।
हाम्रो डिपार्टै काम सहज गर्नुको लागि।
छौँ भनेदेखि यहाँ हेर्नुहोस् है साथीहरू, एकैछिनमा उहाँहरूले कति काम गर्नु भइसकेको छ भन्ने कुराको त यो आउटपुट यहाँ यो हेरिसकेपछि थाहा भइहाल्छ साथी।
तपाईँको दार्चुलाको समस्या भनेको नि आम नेपाली भाषाको समस्या हो नि त।
भनेपछि दार्चुलावासीको लागि मात्रै यो समस्या होइन,
होइन, आम नेपाली भाषीको इलामको पनि समस्या हो नि त।
समस्या हो किन हाम्रै दाजुभाइहरू यहाँ बस्छन्, नेपाली दाजुभाइहरू बस्छन् हो।
एकदम एकदम दाजुभाइ हो, नेपाली होइन, हामी नेपाली होइन त। हो, हामी नेपाली भएको कारणले गर्दा सहयोग गर्नुपर्छ। दार्चुलावासीलाई दुख्दा इलामवासीलाई दुख्छ।
दर्शकवृन्द, यति बेला हामी यो उत्तरपट्टिको जगमा हामी आइपुगेका छौँ भनेदेखि साथीहरू, धरानबाट जोडिएर आउनुहुने धरानका श्रमदाताहरू लगायत धरानभन्दा बाहिर झापा, इलाम विभिन्न ठाउँबाट चाहिँ जोडिएर आउनुभएका श्रमदाताहरूलाई यति बेला यहाँ पछाडि हामी देख्न सक्छौँ भनेदेखि धेरै जस्तो चाहिँ लाग्छ मलाई धरान र धरानभन्दा बाहिरका श्रमदाताहरू आउनुभएको छ साथीहरू। ल हेर्नुहोस्, बिहानैदेखि उहाँहरूलाई चाहिँ नै यो गएको 72 जना टोलीले कलेक्सन गर्नुभएको यो ढुङ्गा धरानबाटै आउनुभएको थियो। उहाँहरूले कलेक्सन गर्नुभएको यो ढुङ्गालाई चाहिँ यति बेला चाहिँ नि उत्तरपट्टिको जग माथि छ, त्यस स्थानमा चाहिँ लिएर जाने काम चाहिँ धमाधम भइरहेको छ दाजु साथीहरू। यति बेला यहाँ हामी बिवस दाजुलाई देख्दैछौँ। दाजु कतिको साह्रो परिरहेछ?
माइला दाई एकदम राम्रो माइला दाई छ, आइसक्यो,
बिवस माइला दाजु, केही छ मनमा? दार्चुला आइसकेपछि केही भनौँ भनौँ जस्तो लागेको छ कि छैन दाजु?
एकदम लागेको छ। दार्चुला आएको ढुङ्गा बोकेको बोकेकै दार्चुलाको ढुङ्गा बोक्नु पाउँदा अत्यन्त खुसी लागेको छ।
हजुर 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 हजुर
र तपाईँहरू पनि सबैजना आउनु होला, तर आउने मन हुँदा हुँदा पनि कतिपय यहाँ आउन नसक्दो रहेछन् है।
हो, तपाईँलाई थाहा त्यो थाहा पाउनुभयो दाजु तपाईँले?
यहाँ चाहिँ त्यो थाहा मैले आफै अनुभव गरेको, किनभने म अस्ति नै यहाँ आउँछु भनेर कति मैले कोसिस गरेको, तर के भयो भने तँ अलिक अस्वस्थ छ, सक्दैन, त्यहाँ भिड खतरा रहेछ भनेर भने मेरो परिवारले।
हजुर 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 हो, तपाईँ त मिलिट्री मान्छे पनि, तपाईँलाई त गाह्रो पर्यो है।
मलाई त गाह्रो पऱ्यो भने अब अरू साधारणलाई त त्यो त एउटा फलामको चिउरै हुने भयो नि त, त्यस कारणले पनि। तर त्यो गाह्रो कामलाई चाहिँ चुनौती दिँदै बिवस माइला धरा यो दार्चुला आएर त्यो ढुङ्गा बोक्नु सफल।
हजुर सफल
ए अहा, यो भनेको मेरो सबैभन्दा जीवनको खुसीको कुरो पनि एउटा इतिहास पनि हो।
इतिहास पनि हो। खुसी चाहिँ किन हुनुभयो दाजु तपाईँ?
खुसी
आज सारा जनतालाई भनिदिनुहोस् ल।
त म यस कारणले छु, यो पुण्यको कर्म पनि हो भन्न चाहन्छु।
हजुर
यस्तो पुल बनाउनु, त्यहाँ हजारौँ जनता दुःख पाइरहेको ठाउँमा आएर यसरी माइला दाजुले ढुङ्गा बोक्नु, यहाँ एउटा इँटा थप्नु यो देशको लागि ठुलो कुरो हुनेछ।
हजुर,
तसर्थ म चाहिँ एकदम सो ह्याप्पी, यति धेरै खुसी।
तपाईँ खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ? कति हातले देखाइदिनुहोस्।
आमामामा साथी, यति धेरै यता दर्शकवृन्द तपाईँहरू पनि खुसी नै हुनुहुन्छ पक्कै पनि। हेर्नु बिहानैदेखि लाग्नु भएको छ। अहो खुसी खुसी कि कति धेरै हेर्नु त खुसी, यति धेरै खुसी, मुरी 20 मुरी खुसी जोडेका छौँ यो पुण्यको कर्म धर्म।
जस खुसी हुनुहुन्छ, पुण्यको काममा हामी जोडिएका छौँ है। निकै दिनदेखि तपाईँ यो दार्चुलाको पुल निर्माणको लागि श्रमदान गर्न आउन खोजिराख्नु भएको थियो।
यो अवसरमा आउन खोजिरहेको थिएँ, तर अब त्यही अस्वस्थताको कारण मेरो परिवारले अनुमति नदिएको कारणले, तर यस्तो अप्ठ्यारो यो चुनौतीलाई चाहिँ मैले चुनौती दिँदै यहाँ आएर घरमा एकदम ढुक्कसँगले बस्नुहोस्।
हजुर, बाउजूलाई घरमा के भन्न चाहनुहुन्छ?
बिवस माइला चाहिँ एक माइलाले एउटा सफलता हात पारिसकेको छ, यो नै एउटा बिवस माइलाको खुसीको कुरो पनि भन्न चाहन्छु।
पारिसक्नु
परिवार कोही पनि नसुर्ता हुन्छ, अहिले सम्म कन्ट्याक्ट भएको छैन, अघि बिहान त छ्यासै कन्ट्याक्ट भएको थियो। म एकदम ठिक छु, हामी टिमै ठिक छौँ, हिजोको टिमै ठिक छौँ हामी, अल ओके।
ठिक हुनुहुन्छ, खबर घरमा आइसकेको छ। ओहो हो, ल हस्, धेरै धेरै धन्यवाद।
ल धन्यवाद, तपाईँले पनि यति मेरो भिडियो लेख्नुभयो।
त्यही
मेरो आवाज मिडियालाई मेरो हृदयदेखि भित्री भाग मुटुको इनसेन्टरदेखि नै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। ल साथीहरू, यति बेला हामीसँग हुनुहुन्थ्यो धरानको अगुवा श्रमदाता अभिभावक पनि हुनुहुन्छ उहाँ। विशेष गरेर धरानबाट यति बेला चाहिँ नि दार्चुलाको पुल निर्माणको लागि श्रमदान गर्नको लागि आउनुभएको छ साथीहरू। उहाँ एकदमै खुसी देखिनुहुनुहुन्छ र म खुसी छु भनेर उहाँले भनिराख्नु भएको छ साथी होइन। पक्कै पनि यो ठाउँमा आएर काम गर्नको लागि जसले चाहिँ हिम्मत गर्नुभएको छ उहाँहरू यहाँ आइसकेपछि खुसी पक्कै पनि हुनुहुन्छ। यहाँ एकजना चेली पनि हुनुहुन्छ।
हजुर।
बिहानैदेखि यतापट्टि लाग्नु तपाईँ है, आज कस्तो लागिरहेछ फेरि?
हजुर हजुर, हो, एकदम खुसी।
खुसी हुनुहुन्छ है?
हजुर, एकदम।
तपाईँले कस्तो सोच्नु भएको थियो दार्चुला र आज कस्तो पाउनुभयो?
पहिला त दुःख पीडा पाएको थिएँ, पीडितहरूकोमा पीडामा मलम लगाउन यहाँ जनता आएर धेरै मलम लगाइसक्नु भएछ, अझै बाँकी छ।
हजुर हजुर
अब अझै धेरै राम्रो हुन्छ। जनताहरू यो भूभागहरू एकदम राम्रो छ, सामान्य जीवन भए पनि विचारहरू राम्रै रहेछन्, सबै राम्रो रहेछन्, पायौँ एकदम।
हजुर हजुर, साथ समर्थन पाउनुभयो तपाईँहरूले है?
जनताहरू एकदम गाउँलेहरू मजाको मिजासिला छन्, सबै राम्रो छ।
हजुर है, राम्रो छ।
हजुर, हावापानी सबै ठिक छ, तर यही अभाव रहेछ एउटा पुलको, त्यो चाहिँ बनाउनु थियो, त्यो सबैको चाहना हो, मेरो पनि त्यही थियो चाहना।
हजुर हो हस् हस्। हजुर दिदीको नाम?
मेरो नाम जीवन कुमारी राई, धरान 18 रत्नचोक।
कहाँबाट? रत्नचोकबाट। ल साथीहरू यति बेला हेर्नुहोस् है, धरानबाट आउनुभएको छ हाम्रो यहाँ चेलीहरू पनि। हाम्रो दिदीलाई अगाडि देख्दैछौँ। एक लट सकिसक्नुभयो?
हजुर, सकियो।
हजुर,
अनि फेरि अर्को लोट।
अर्को लट फेरि।
हजुर, एकछिन पानी विश्राम भयो।
धरानमा श्रम गरेको र यहाँ आएर श्रम गर्दा केही फरक पाउनुभयो तपाईँले?
उस्तै हो, श्रम भनेको एउटै हो होइन, एउटा भूगोल मात्रै फरक हो।
हजुर। हिजो जसरी तपाईँ त्यो अनकन्टा ठाउँ जहाँ पहरा छ त्यहाँनिर भावुक हुँदै गर्दाखेरि अलि वर आइसकेपछि अलि मन थामियो, त्यहाँ चाहिँ अलि तपाईँको मन थामिराखेको थियो जस्तो लागेन?
हामी एकदम नै त्यो भावुक किन भएँ होला सायद मैले पनि भन्ने यही नै भन्न चाहिँ सकिँदैन, तर उहाँको कल्पना चाहिँ कस्तो रहेछ भन्ने क्या, कस्तो चाहिँ कल्पना गर्नुभएको छ, कस्तो चाहिँ भिजन रहेछ भन्दा चाहिँ हजुर।
कस्तो ठाउँमा है,
अनि त्यस्तो पूर्वको मान्छेलाई यस्तो यस्तो ठाउँमा जोड्नु भनेको त उहाँको जस्तो भिजन त होइन, उहाँ त एउटा के भन्नु शब्दै छैन क्या भाइ।
शब्दै छैन, जे भने पनि कमै हुन्छ।
हो, त्यही शब्दले चाहिँ म चाहिँ अलिक भावुक भएको क्या, कमै हुन्छ उहाँको लागि शब्दै।
त्यो कुराले भावुक बनायो तपाईँलाई।
हजुर, अनि हजुर हजुर, एकदम अद्भुत पहाडहरू छ होइन, त्यस्तो ठाउँको मान्छे यहाँ आएर कसरी चाहिँ त्यस्तो भिजन त्यस्तो सोच्नुभयो, कल्पना कसरी गर्नुभयो होला जस्तो क्या।
यसो हेर्नुहुन्छ पहाड पर्वतहरू हेर्नुहुन्छ है।
अनि अब हामी उहाँ पूर्वको मान्छे पश्चिममा आएर आउने अवसर पायौँ, त्यो उहाँले यदि कल्पना नगर्नु भएको भए त यो सक्सेस हुन्थेन नि त होइन।
हस् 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 हस्। ल यति बेला रिता दिदी फेरि यहाँ घन्टी लागिसकेको छ साथीहरू, फेरि अब यहाँ चाहिँ लाइन बस्नुपर्ने भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला उहाँहरू चाहिँ नि मणि दाजु आज के हुँदैछ यहाँ चाहिँ?
यो हाम्रो ढुङ्गा बोकाइ हुँदैछ आज तीव्र गतिमा।
ढुङ्गा बोका हुँदैछ। आज यति मात्रै लगिन्छ कि अरू पनि लगिन्छ?
होइन, यो त अहिले सकियो, अब एक घन्टामा सक्छ, हामी उतादेखि ल्याउँछौँ।
यो त सकिहाल्छ फेरि।
यहाँ ढुङ्गा पुग्दैन होइन।
हजुर
अब ढुङ्गा हामीले 30-35 ट्र्याक्टर जति चाहिँ कलेक्सन गर्नुपर्छ अझै।
अझै पनि ढुङ्गा त टन्नै चाहिने रहेछ नि त।
ढुङ्गा चाहिन्छ। अब पहिलो जमाएको ढुङ्गा खासै धेरै थिएन होइन। र अब काम गर्दै जाँदाखेरि अहिले चाहिँ 30-35 जति ट्र्याक्टर जति चाहिँ चाहिने भन्ने हाम्रो इन्जिनियर साहबले इस्टिमेट गरिदिनु भएको छ।
हजुर हजुर
अनि हामी चाहिँ अलि यो धरानदेखि हिजो आउनु भएको टोली चाहिँ यहाँ लागिराख्नु भएको छ। म चाहिँ अब यो क्युरिङ हाम्रो गर्नु बाँकी थियो त्यो माथि पुलमा, त्यहाँ चाहिँ क्युरिङ गरेर आएर अब केही समय चाहिँ म यहाँ ढुङ्गा साथीहरूसँग बोक्छु।
हजुर, Thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला एडमिन म्यानेजर हाम्रो मणि लिम्बू थेगिम हुनुहुन्छ, उहाँसँग हामी छौँ भनेदेखि यति बेला यहाँ तपाईँहरूले देखिरहनु भएको छ धरानबाट हिजै मात्रै दार्चुलाको यो दुमलिङमा बन्दै गरेको झोलुङ्गे पुल निर्माणको लागि चाहिँ यति बेला उहाँले ढुङ्गा यहाँदेखि नयाँ जसको साथ, नयाँ उमङ्गका साथ, त्यो इच्छा शक्तिका साथ यति बेला यो ढुङ्गालाई चाहिँ सिधै माथि लिएर जाने काम भइरहेको छ साथीहरू। ल हेर्नुहोस् है साथीहरू, यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला निकै स्पिड निकै नै बढिरहेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला स्पिड। ल साथीहरू यति बेला हेर्नुहोस् है, यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यसरी चाहिँ नै ढुङ्गाले यति स्पिड गइरहेछ। ल हेर्नुहोस् है यो ढुङ्गा कहाँ पुगिँदैछ। ल साथीहरू यो ढुङ्गा पछ्याउँदै हिँड्दैछु है म पनि। छिटो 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 छिटो, कहाँ पुग्यो? माथि नै पुगिसक्यो क्या हो? ल साथीहरू यहाँ आइपुगिसकेको छ ढुङ्गा। ल दर्शकबिन यति बेला ल अहिले एकैछिनमा तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, हेर्नुहोस् है, यहाँ एकैछिनमा धरानबाट आउनुभएको श्रमदाता ज्यूहरूले चाहिँ यसरी चाहिँ नि ढुङ्गा ल्याइसक्नु भएको छ भने यति बेला यहाँ काठमाडौँबाट धरानको पनि हुनुहुन्छ उहाँ हाम्रो। ल ए हे होइन सर, कहाँ पुगेर आउनुभयो हजुर?
होइन, यहाँ अलिकति काम पऱ्यो कि, त्यही भएर।
हजुर है, के छ, कस्तो छ, तपाईँले सोचे जस्तो छ कि छैन चाहिँ?
हजुर, एकदम सोचे भन्दा राम्रो काम भइसकेको छ होइन, त्यो हिसाबले एकदम राम्रो।
हजुर
अहिले हाम्रो काम पनि आउनु बित्तिकै आज बिहानदेखिको स्याट्ट यति माटो आइसक्यो, ढुङ्गा कलेक्सन भइसकेको छ।
हो, निकै नै ढुङ्गा आइसकेको रहेछ।
हाम्रो डिपार्टै काम सहज गर्नुको लागि ढुङ्गा र बालुवा चाहिँ कलेक्सन गरेर सही ठाउँमा उहाँहरूलाई काम गर्नु सजिलो होस् भन्ने हिसाबले चाहिँ कामको बाँडफाँड पनि गरिसक्नु भएको छ। त्यही हिसाबले हामीले त्यही द्रुत गतिमा काम गऱ्यौँ।
यहाँ आएर यो भूगोलमा काम गर्न सकिन्छ सकिँदैन रहेछ, के लाग्नु तपाईँलाई?
एकदम एकदम सकिन्छ काम। भूगोलमा चाहिँ फरक होइन,
ल
भूगोलमा चाहिँ फरक, काम गर्ने तरिका चाहिँ एउटै हो हाम्रो श्रमदान। हजुर हजुर, ल दाजु।
ल साथीहरू, यति बेला हाम्रो खगेन लिम्बू हुनुहुन्छ, उहाँहरू चाहिँ यहाँ ग्रुप लिडर पनि हुनुहुन्छ। यहाँ तपाईँलाई देख्न सक्नुहुनेछ यति बेला धरानबाट चाहिँ महान श्रमदाता दिदीहरू आइसक्नु भएको छ र हिजै आउनुभएको, हिजो एक रात आराम गरिसकेपछि त बिहानैदेखि त निकै खतरा भइसक्नु भएछ नि होइन? ल हेर्नुहोस् त साथीहरू, यहाँ दिदीहरूलाई हामी देख्न सक्छौँ। यति बेला हाम्रो श्रम संस्कृति दिदीबहिनीका निवर्तमान अध्यक्षज्यू हाम्रो पार्वती दिदीलाई यति बेला देख्दैछौँ भनेदेखि यहाँ हेर्नुहोस् है साथीहरू, एकैछिनमा उहाँहरूले कति काम गर्नु भइसकेको छ भन्ने कुराको त यो आउटपुट यहाँ यो हेरिसकेपछि थाहा भइहाल्छ साथीहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, आधी घन्टाको आउटपुट अहिले यति आइसकेको छ। ल हेर्नुहोस् त साथीहरू, पक्कै पनि एकरूपतामा एकजुट हुन सकियो भने सामूहिक रूपमा चाहिँ काम गर्न सकिन्छ भन्ने एउटा उदाहरण चाहिँ यति बेला धरानले आज आइसकेपछि दिइसक्नु भएको छ। फेरि धराने भन्दै गर्दाखेरि धराने मात्रै हुनुहुन्छ भन्ने कुरा होइन, धरानबाट जोडिएर आउनुभएका हाम्रो श्रमदाताहरू हुनुहुन्छ है। पूर्वबाट धेरै नै ठाउँबाट आउनु भएको छ है। ल गाह्रो छ साथी हो, बोल्नलाई अलिकति एनर्जी सकिसक्यो जस्तो छ। ल तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यसरी हो, आउँदैन थियौँ पक्कै पनि। दर्शकबिन, यति बेला प्रत्यक्ष रूपमा तपाईँहरूको माझमा चाहिँ मैले यो काठादुम्नीको खोलादेखि यो भिडियो सामग्री प्रस्तुत गरिरहेको छु। तपाईँहरूलाई कस्तो लागिरहेको छ? हिजो मात्रै 31 जनाको टिम धरानबाट चाहिँ नि यति बेला जोडिएर आउनुभएको छ, धरानबाट आउनुभएको छ, विभिन्न ठाउँबाट जोडिएर। तर धराने टोली भनेर हामी भन्दाखेरि फरक पर्दैन भन्ने हिसाबले हामी यति बेला धरानको टिम भन्दैछौँ। यसो भन्दाखेरि तपाईँहरूलाई अन्यथा चाहिँ नहोस् भन्न चाहन्छु है त। ल हो, पक्कै पनि, पक्कै पनि हेर्नुहोस् त साथीहरू, जोस जाँगरले यति बेला चाहिँ नि हामी हेर्दै गर्दाखेरि निकै दङ्ग पनि छौँ साथीहरू, किनभने पहिलोचोटि यहाँ आइसकेपछि त्यो जोस जाँगर पनि साँच्चै फाल्टै नै हुने रहेछ। यहाँ हेर्नुहोस् त, यो त मेसिन जस्तै लागिरहेछ त, के हो यो? यो हेर्दाखेरि ल यो त कोरियातिर यस्तो काम हुन्छ भनेर सुनेको थिएँ होइन। माननीय हर्क साम्पाङको भिजन हेर्नुहोस् है साथीहरू। ल हेर्नुहोस् त, यहाँ एकैछिन मात्रै तलमाथि हुने बित्तिकै ढुङ्गा चाहिँ ऊ खसिहाल्छ, हो कि होइन भन्नुहोस् त? पक्कै हो, पक्कै। ल हेर्नुहोस् त यहाँ, ल यो मेसिन जस्तो यो के चेन अफ कमान्ड हुन्छ नि यो। ल हेर्नुहोस् त साथीहरू, हो हो झन्डै खस्यो। हेर्नुहोस् त, सानो मिस्टेक हुने बित्तिकै यहाँ के हुन्छ त, झरिहाल्छ, झरिहाल्छ। हेर्नुहोस् है ल साथीहरू, हो हो हो। तर पक्कै पनि यहाँ जति पनि आउनुहुन्छ एउटा इच्छा शक्ति मात्रै लिएर आउनुहुन्न, उहाँहरू फेरि काम गर्न सक्छु फिजिकली रूपमा भन्ने एउटा मानसिकता लिएर आउनुभएको हुन्छ। किनभने हामी सहजै हिसाबमा देख्न सक्छौँ, थाहा पाउन सक्छौँ नि होइन, नत्र भने ऊ पर डिलमा बसेर रमित हेरिराख्नुपर्ने होइन। तर सबैजना यति बेला यहाँ जस्तो सुकै परिस्थितिमा पनि हामीले सामना गर्नुपर्छ, काम गर्नुपर्छ। ऊ झन्डै त्यहाँ पर मिस्टेक भइरहेको थियो है, त्यहाँनिर अलिकति मिस्टेक हुने बित्तिकै के हुने रहेछ भनेदेखि ढुङ्गा खसिहाल्छ। ल हेर्नुहोस् त, यो ढुङ्गा कति छिटो जान्छ हेर्नुहोस् है। ल ल हेर्नुहोस् है यहाँ, ल हेर्नुहोस् त, पुगी त गयो माथि, ल अर्को आइहाल्यो फेरि, हेर्नुहोस् त। ल ल हेर्नुहोस् त साथीहरू, ल फेरि आइगयो। होइन कोही कोही त ठुल्ठुलै आउँछ क्या हो, होइन तपाईँलाई त जुरुक्कै पार्नुहुन्छ त के हो होइन। दार्चुलामा ढुङ्गा बोक्नुपर्छ भनेर अलिक खरै केही चिज खाएर आउनु भएको छ के छ?
होइन, अब खाना त खानै खाएको हो, अब त्यस्तो अरू केही छैन, राम्ररी खाना खाने हो होइन।
हामीलाई नि अलिअलि दिनुहोस् न। हजुर,
अब त्यस्तै हो, खासै केही छैन त्यस्तो त।
है केही छैन है। ल साथीहरू, यति बेला हेर्नुहोस् है, यहाँ फेरि ठुलो ढुङ्गा आइसकेको छ। यो बिस्तारी है फेरि। ए आमा, हाम्रो रिता दिदी त उहाँ कडै मान्छे हो होइन, उहाँलाई भनिराख्नु पर्दैन। ल हेर्नुहोस् साथीहरू, यति बेला भने चाहिँ हामी यो काठादुमलिङको उत्तरपट्टिको भागमा अथवा पूर्वपट्टिको भागमा यति बेला हामी छौँ भनेदेखि यही ठाउँमा केही महिना अगाडि अथवा केही हप्ता अगाडि चाहिँ धरानबाट 72 जनाको टोली आउनुभएको थियो। उहाँहरूले नै कलेक्सन गर्नुभएको त्यो ढुङ्गा चाहिँ यति बेला उहाँहरूले पुनः फेरि यो उत्तरपट्टिको जगमा लिएर जाने काम चाहिँ गरिराख्नु भएको छ है त साथीहरू। आधी घन्टामा त तपाईँहरूको त धेरै नै आउटपुट आइसकेको रहेछ नि। ल यस्तो छ साथीहरू, तपाईँहरूले यहाँ प्रत्यक्ष रूपमा तपाईँहरूको माझमा यति बेला यहाँबाट यो भिडियो सम्प्रेषण गरिरहेको छु। यहाँ आज कस्तो लागिरहेछ अलिकति सेयर गरिदिनुहोस् न।
एकदम एकदम खुसी, एकदम रमाइलो लागिरहेको छ।
रमाइलो लागेको छ,
सामूहिकमा काम गर्नु पाउँदा एकदम रमाइलो छ।
सामूहिकमा काम गर्नु एकदमै रमाइलो है।
हजुर एकदम रमाइलो, हेर्नुहोस् त।
तर काम त गर्छौँ नि हामी, जहिले गर्छौँ, तर यो काममा चाहिँ किन यति रमाइलो
हजुर हजुर। होइन अब होइन, मेची पारी ए कोशी पारीको मान्छे मेची अञ्चलदेखि महाकाली आएर काम गर्नु पाउँदा त जो खुसी हुन्छ नि होइन।
हो?
महाकाली भनेको त कल्पना नगरौँ न हामीले, सुनेका थियौँ, पढेका थियौँ होइन।
हामीले सुनेका थियौँ, पढेका थियौँ, महाकाली खोला सिमाना अरे भनेका छन्
खोला सिमाना, हजुर हो त। त्यहाँ आएर काम गर्नु पाउँदा त खुसी एकदम एकदम खुसी के छ त, अर्कै हुन्छ इनर्जी।
है। जोस जाँगर अर्कै हुन्छ
ढुङ्गा बोके यस्तो छ है, एकदम एकदम।
है।
अनि
के रहेछ त यहाँनिर तपाईँहरू जसरी यो ठाउँमा श्रमदान गर्न आउनुभयो नि, के सोचेर आउनुभयो यहाँ, के कस्तो पाउनुभयो?
हजुर हजुर। होइन अब श्रम गर्ने होइन, अब यो यस्तो छ नि त, तपाईँको दार्चुलाको समस्या भनेको नि आम नेपाली भाषाको समस्या हो नि त।
भनेपछि दार्चुलावासीको लागि मात्रै यो समस्या होइन,
होइन, आम नेपाली भाषीको इलामको पनि समस्या हो नि त, एकदम एकदम।
समस्या हो किन हाम्रै दाजुभाइहरू यहाँ बस्छन्, नेपाली दाजुभाइहरू बस्छन् हो,
दाजुभाइ नेपाली होइन, हामी नेपाली होइन त, हो हामी नेपाली भएको कारणले गर्दा सहयोग गर्नुपर्छ। दार्चुलावासीलाई दुख्दा इलामवासीलाई दुख्छ हो, सम्पूर्ण नेपाली दार्चुलावासीलाई दुख्नुपर्छ, दुख्नु पर्यो होइन।
दुख्नुपर्छ। इलामवासीलाई दुख्दाखेरि
त्यसै कारणले गर्दा म एकदमै
तर अहिलेसम्म कुनै नेताले यसरी दुख्नुपर्छ भनेर सिकाए त
अब नेताहरू सब स्वार्थी छ नि त, आफ्नो झोला भर्ने होइन, आफ्नो स्वार्थी हो नि, स्वार्थी।
यो थाहा पाएर पनि उहाँहरूलाई स्वार्थी हुन्
अब फेरि एउटा कुरो ऊ त प्राकृतिक रूपमा पनि अलिकति कठिनै रहेछ यसो हेर्दाखेरि।
है।
हजुर
किन नेताहरू चाहिँ स्वार्थी भयो होला नि त? आफ्नै सन्तातीहरूले दुःख त पाइराखेका छन् नि त।
पाइरहेको छ तर हेरेन नि त नेता धेरै।
उहाँको जीवनशैली राम्रो भए तापनि तर आफ्नो सन्तानहरूको त सुख त हुँदैन नि त।
हजुर हजुर हजुर। हुँदैन हुँदैन। जस अब नेता भनेको त एउटा अभिभावक हो होइन, अभिभावकले नै यो व्यवस्था गरेको कारणले गर्दा चाहिँ आज जुन हाम्रो माननीयज्यू हर्क साम्पाङ हुनुहुन्छ नि, जस उहाँको चाहिँ नजर परेको कारणले गर्दा चाहिँ उहाँले गर्नुभएको अभियान हो होइन। त्यो अभियानमा जोड्नु पाउँदा चाहिँ एकदमै खुसी होइन, जोडेरै त काम गर्नुभएको गरेको हामीले। जस अब मेची हो हाम्रो होइन, कोशी पारी मेची अञ्चल इलाम जिल्लादेखि चाहिँ यहाँ महाकाली होइन सुदूरपश्चिममा आएर दार्चुलामा आएर काम गर्नु पाउँदा चाहिँ एकदमै खुसी, एकदम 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 एकदम।
खुसी हुनुहुन्छ?
यो चाहिँ जस हाम्रो आदरणीय पार्टी अध्यक्ष हर्क साम्पाङ माननीयज्यू होइन, उहाँ अनि लगायत देश तथा विदेशमा रहनुहुने हाम्रा आर्थिक सहयोग गरेर महान महान योद्धा जस यो दार्चुलामा जस पुलको निम्ति उहाँले आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने हाम्रा दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यसै मार्फतबाट।
आयो आयो, उहाँलाई नै जान्छ महान मनका। Thank you so much, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
हुन्छ, मेरो नाम चाहिँ जस म श्रमदाता विक्रम सुबी आङ्खिम राई, श्रमदाता विक्रम सुबी आङ्खिम राई, हाल इलाम जिल्ला कोशी पारी मेची अञ्चलबाट चाहिँ।
हस् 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 हस्, धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, धन्यवाद। हस्।